यो बर्खाको बेलामा मैले मौरीलाई कुट खुवाउन खोजेँ, तर कुट चाहिँ मौरीले खान चाहेनन् अथवा खाना खाएनन्। यो बनाउने तरिका के होला र कसरी हो यो कुट खुवाउने बारेमा? अब रातिमा मौरी खोल्न मिल्छ कि मिल्दैन, त्यसबाट बिच्किन्छ कि बिच्किँदैन, खोल्यो भने के हुन्छ, त्यसको फाइदा बेफाइदाको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। मौरी भागेर गयो भने कति टाढासम्म जान्छ भनेर। मेरो घरमा नयाँ रानी छ तर भाले छैनन्। अब रानी छ भाले छैनन्, अब कसरी त्यो रानी सक्सेस हुन सक्छ अथवा कसरी चाहिँ अरू भालेसँग पनि यसको चाहिँ सम्पर्क हुन सक्छ कि सक्दैन? मैन पुतलीले घार गोला नै सखापै हुन लाग्यो सर, यसको बचाउने उपाय के होला? बर्खाको बेलामा मैन पुतलीले धेरै दुःख दियो। प्रश्नोत्तर सिरिजको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सदाका झैँ यो शनिबार पनि अर्को थप एउटा महत्त्वपूर्ण हाम्रो सिरिजको श्रृङ्खलामा छौँ र तपाईँहरूका अत्यन्त उत्साहपूर्ण र तपाईँहरूले धेरैभन्दा धेरै मन पराएर यो सिरिजमा धेरैभन्दा धेरै कमेन्टहरू तपाईँहरूले चाहिँ यहाँ राख्नु भएको छ। ती धेरै कमेन्टहरूमध्ये हामीले सबै कमेन्टलाई चाहिँ यहाँ लिन सकिरहेछौँ, तैपनि हामी कोसिस गरिरहेछौँ र आज हामी पनि सदा झैँ यहाँहरूका धेरैभन्दा धेरै प्रश्नहरू लिने हाम्रो कोसिस हुनेछ। यहाँहरूलाई हामीले सर्वप्रथम यो सिरिजमा स्वागत गर्दै हाम्रो यसलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हामीलाई चाहिँ मनमा लागेका कुराहरू लेखिदिनु होला र यहाँहरूले भन्दै गर्दा कहाँबाट हो नाम स्पष्ट खोलाउनु होला। यहाँहरूको चाहिँ आइडी अब यो युट्युब आइडीबाट मात्रै भएन, हामीलाई यहाँहरूले आफ्नो नाम र ठेगाना कहाँबाट लेख्दै हुनुहुन्छ, कहाँबाट चाहिँ यहाँहरूले प्रश्न सोध्दै हुनुहुन्छ त्यो कुरा उल्लेख गरिदिनु होला। आउनुहोस्, आज हामी अर्को श्रृङ्खलाको महत्त्वपूर्ण पाँचवटा प्रश्न हामी आज यहाँ समावेश गर्ने कोसिस गर्दैछौँ। आज एउटा पहिलो प्रश्न हामीहरूले दाङबाट एफडब्लु भन्नेको चाहिँ प्रश्न लिइरहेछौँ। उहाँले चाहिँ यो बर्खाको बेलामा मैले मौरीलाई कुट खुवाउन खोजेँ, तर कुट चाहिँ मौरीले खान चाहेनन् अथवा खाना खाएनन्। यो बनाउने तरिका के होला र कसरी हो यो कुट खुवाउने बारेमा भनेर चाहिँ प्रश्न सोध्नु भएको छ। हो, यो पक्कै पनि बर्खाको बेलामा मौरीलाई कसरी कुट खुवाउने र त्यो कुट खुवाउँदाखेरि पनि हामीले चाहिँ कसरी चाहिँ अलि व्यवस्थापन गर्ने, यो विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र मौरी बचाउनको लागि कुट धेरै आवश्यक छ। यो पहिलो प्रश्न हामीले लिएका छौँ। हो, पक्कै पनि बर्खाको बेलामा हामीले मौरीलाई खास गरी मौरी बलियो बनाउनको लागि मौरीको बच्चा वृद्धि हुनुपर्छ। मौरीको बच्चा वृद्धि हुनको लागि मौरीलाई पर्याप्त मात्रामा चाहिँ पोलन आवश्यक पर्छ। हामीले जसरी हाम्रो बच्चाहरूलाई चाहिँ सर्वोत्तम लिटो खुवाएर मौरीको आमाको चाहिँ दुधले पर्याप्त नपुगेको अब जब उमेर पुगिसकेपछि हामीले चाहिँ सर्वोत्तम अथवा ठोस आहार पनि खुवाउँछौँ। त्यसै गरी मौरीले पनि मह अथवा चाहिँ हामीले दिएको खानासँगै कुट पनि त्यसले सँगसँगै खुवाउनु पर्ने हुन्छ र त्यो कुट बनाउनको लागि यदि हामीले चाहिँ बर्खामा बाहिरको चाहिँ नेचुरल स्रोतको कुट पाएन भने सबैभन्दा राम्रो त हामीले जे मौरीले चाहिँ हामीले अरू जुन मौसममा अथवा सिजनमा हामीले सङ्कलन गरेको कुट नै दिन सक्यौँ भने सबभन्दा राम्रो। कुट दिनलाई हामीले चाहिँ त्यो हनी क्यान्डी बनाएर पनि दिन सक्छौँ। र अर्को चाहिँ हामीले आर्टिफिसियल पोलन पनि हामी अथवा कुट पनि तयार गर्न सक्छौँ। आर्टिफिसियल पोलन कसरी तयार गर्ने भन्ने विषयमा हामीले यहाँहरूलाई हाम्रो एउटा छुट्टै भिडियो बनाएर हालिसकेका छौँ। त्यो छुट्टै भिडियो यहाँहरूले चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ। र त्यो बनाइएको जुन कुट छ त्यसलाई चाहिँ हामीले सकेसम्म बिहान अथवा मौरी जुरुको बिहान उठिसकेपछि कहीँ कतै खाना कहाँ छ भनेर खोज्ने गर्छ र एकपटकमा हामीले जहाँनिर राख्छौँ त्यही ठाउँमा फेरि त्यही ठाउँमा आउन मन पराउँछ र उसलाई चाहिँ हामी दुई किसिमले दिन्छौँ। एउटा त क्यान्डीको रूपमा चाहिँ भित्र राखिदिन सक्छौँ भने एउटा चाहिँ पाउडरको रूपमा हामीले बाहिर उडाएर लैजानको लागि खुट्टामा उसले अरू नेचुरल फुलबाट लगे जस्तै उडाएर लैजाने तरिका पनि हुनसक्छ। उडाएर लैजाने तरिका हुँदाखेरि यसले चाहिँ एकदम मसिनो चाहिँ मात्र उडाएर लैजान्छ र अरू धेरै चाहिँ त्यो पोख्ने नोक्सान हुने अथवा त्यहाँबाट चाहिँ उसले खसालेर चाहिँ थोरै मात्र लिएर जाने हुन्छ। तर क्यान्डी बनायो भने त्यो भित्र चाहिँ महमा मोलेर अथवा चिनीसँग मोलेर हामीले चाहिँ ल्याक्टोजिन पाउडरसँग मोलेर त्यसलाई चाहिँ क्यान्डीको रूपमा बनाएर पनि खुवाउन सक्छौँ। यसरी खुवायौँ भने त्यो अलि मौरीले खाना पनि खाने र धेरै नोक्सान पनि नहुने त्यस्तो अवस्था भएको हुनाले यहाँहरूलाई जुन अनुकूल लाग्छ त्यसलाई चाहिँ गर्नुहोला। र कसरी कुट बनाउने भन्ने विषयमा त यहाँहरूले थप हाम्रो अर्को भिडियो छ, त्यसलाई चाहिँ डिटेलमा हेर्न सक्नुहुन्छ। र यो आवश्यक छ, यो बर्खाको बेलामा।
कुट एकदमै अनिवार्य छ। कुट खाएन भने त्यो नखानुको कारण के भने तपाईँले कुन बेलामा कतिखेर दिनुभएको छ त्यो दिने समय नमिलेको हुनसक्छ, अथवा कुट चाहिँ खर्चो भएको हुनसक्छ, अथवा तपाईँले चाहिँ क्यान्डीको रूपमा बनाउनु भएको छ भने त्यसमा चाहिँ मिक्स गर्ने चिजहरू चाहिँ राम्रोसँग नमिलाएको हुनसक्छ। त्यस डिटेल हेर्नको लागि हाम्रो अर्को यो कुट बनाउने तरिका सम्बन्धी भिडियो हेर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूले जुन कुट बनाउने तरिका र यसको कसरी प्रयोग हुन्छ भन्ने विषयमा थप जानकारी पाउनको लागि हाम्रो यसै भिडियोको कमेन्ट बक्समा तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोस् र त्यहाँ गएर क्लिक गर्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँहरूले डिटेल त्यो भिडियोमा के कसरी चाहिँ बनाउन सकिन्छ र कसरी फिडिङ गर्ने भन्ने विषय चाहिँ त्यहाँ दिएको छ। त्यसलाई चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूको जिज्ञासा पुरा गर्न सक्नुहुनेछ। अर्को अत्यन्तै इन्ट्रेस्टिङ प्रश्न छ हाम्रो पूर्ण सुब्बाजीले तेह्रथुम छराईबाट तेह्रथुम छथरबाट चाहिँ उहाँले सोध्नु भएको छ। उहाँको प्रश्न छ, मैले यो रोगको बारेमा यहाँहरूले जानकारी दिनुभयो, मैले जुन चाहिँ हाम्रो भिडियो बनाइसकेका थियौँ त्यसमा चाहिँ जानकारी दियो, त्यसबाट चाहिँ धेरै कुराहरू थाहा भयो, यसको लागि धन्यवाद सर। अब रातिमा मौरी खोल्न मिल्छ कि मिल्दैन, त्यसबाट बिच्किन्छ कि बिच्किँदैन, खोल्यो भने के हुन्छ, त्यसको फाइदा बेफाइदाको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। पूर्णजी, तपाईँहरूले चाहिँ सकेसम्म रातिमा मौरी खोल्दाखेरि तपाईँहरूलाई थाहा छ, सबै हाम्रा चाहिँ दर्शकहरूलाई सबैलाई थाहा छ, किसानहरूलाई थाहा छ कि रातिमा के हुन्छ भने मौरीलाई प्रतिकूल मौसम हुन्छ। जस्तै जाडो मौसम छ भने बर्खाको बेलामा एकदम पानी आएर चिसो भइदिया हुनसक्छ, डिस्टर्ब हुनसक्छ, त्यतिखेर मौरी बाहिर जान सक्छ। अर्थात् जुन जाडो मौसममा हामीले उसलाई न्यानो गरेर बसिरहेको बेलामा घार खोल्यौँ भने पनि त्यसलाई चाहिँ त्यसको बच्चाहरू चाहिँ टेम्परेचर मिलाएर राखेर हुन्छ, चिसो भएको कारणले मर्ने अथवा मौरीलाई चाहिँ डिस्टर्ब भएको चाहिँ अवस्था हुनसक्छ भने अब गर्मीको बेलामा अथवा बर्खा पानी आएको बेलामा पनि हामीले चाहिँ रातिमा खोल्यौँ भने मौरीहरू चाहिँ त्यो खोल्दाखेरि मौरीहरू बाहिर जान्छन्, गएको मौरीहरू फेरि फर्केर गोलामा आउन सक्दैन अथवा बत्तीमा गएर मर्न सक्छन्। त्यसले गर्दा साँझको बेलामा अथवा रातिको बेलामा मौरी घार गोला खोल्नु पक्कै पनि राम्रो होइन। अब कतिपयले त के गर्छन् भने रातिमा मह काट्ने भन्ने चाहिँ पनि कतै हामीले चाहिँ सुनिन्छ, त्यो चाहिँ एकदम गलत हो, त्यस्तो चाहिँ कहिले नगर्नुहोला। रातिमा अथवा चाहिँ हामीलाई प्रतिकूल मौसममा समय चाहिँ हामीले एकदम न्यानो समयमा मात्रै जतिखेर हुन्छ त्यतिखेर मात्रै मौरी घार गोला खोल्ने। अरू बेला हामीले बढी जाडो हुँदा, बढी पानी पर्दा, बढी गर्मी हुँदा यो रातिको बेलामा हामीले चाहिँ मौरीको घारहरू खोल्न उपयुक्त हुँदैन। र यसो गर्नुभयो भने हाम्रो केही न केही मौरीले धेरै टोक्ने पनि हुन्छ, मौरीले चाहिँ अरू असर गर्ने हुनाले त्यो भाग्ने पनि चान्सेस हुनसक्छ। त्यसले गर्दाखेरि मौरीलाई चाहिँ रातिमा खोल्ने भने यो बिच्किन्छ, पक्कै पनि बिच्किन्छ, त्यहाँ चाहिँ बस्न मन पराउँदैन, उसको लागि चाहिँ उपयुक्त टाइम होइन हो। यसको लागि चाहिँ यहाँहरूले पक्कै पनि महत्त्वपूर्ण कुरा राख्नु भएको छ। अर्का हाम्रा नियमित एउटा किसान अथवा हाम्रा सब्सक्राइबर हुनुहुन्छ एम मगरजी, उहाँले सोध्नु भएको छ मौरी भागेर गयो भने कति टाढासम्म जान्छ भनेर। हो, एकदमै यो रमाइलो क्वेसन अथवा यो सबैको लागि जिज्ञासाको विषय पनि हो। अब यो मौरी कस्तो अवस्था हुन्छ भने मौरीले दुई किसिमले घार चाहिँ त्याग्ने गर्छ। एउटा चाहिँ हो स्वार्मिङ भन्छ, अर्थात् त्यसको हुल निर्यास भन्ने क्रम भनेको नयाँ रानी तयार गरेपछि त्यसले चाहिँ घारमा त्यहाँ दुईटा रानी भएपछि त्यहाँबाट भागेर जाने अवस्थालाई हामी हुल निर्यास भन्छौँ। र अर्को छ गृहत्याग, त्यो चाहिँ आपतकालीन अवस्था पर्यो अथवा उसले योजनाबद्ध रूपमा प्लानिङ गरेर चाहिँ घार एकदम टाढा भागेर जाने गरी पनि हुनसक्छ। अर्को चाहिँ इमर्जेन्सी कुनै चाहिँ आपतकालीन तुरुन्तै आपतकालीन अवस्था आइपर्यो भने त्यतिखेर गृहत्याग अथवा घर छोड्ने घार छोड्ने बेला पनि हुनसक्छ। हो, अब हामीले चाहिँ अवस्था हेरेर भन्न सक्छौँ। जस्तै यदि कुनै गोलाले अब त्यहाँ खानाको अभाव भयो, त्यहाँ बच्चाहरू हुर्काउन गाह्रो पर्यो, धेरै जाडो धेरै गर्मी भयो भने उसले त्यहाँबाट चाहिँ घारहरू गोलाहरू छोडेर भागेर जाने चाहिँ योजना बनायो भने त्यो एकदमै धेरै टाढासम्म हामीले उसले पनि भेट्नै नसक्ने गरी चाहिँ धेरै टाढा चाहिँ भागेर गइरहेको हुन्छ। तर यदि स्वार्मिङ भएर अथवा एउटा रानी मौरी एउटा गोलामा एकभन्दा बढी रानी मौरी भएर त्यहाँबाट चाहिँ उसले तुरुन्तै भागेर जानुपर्ने अवस्था अथवा त्यहाँबाट स्वार्मिङ गरेर गृह के भन्छ यो हुल निर्यास गरेर जानुपर्ने अवस्था भयो भने धेरै टाढा जाँदैन, नजिकै गएर बसेको हुन्छ, एक डेढ घन्टा त्यहाँ बस्छ र त्यसपछि चाहिँ बल्ल उसले कहाँ जाने हो त्यो ठाउँमा अलि टाढा बेग गरेर चाहिँ निस्किन सक्छ। भनेपछि गृहत्याग गर्दा पनि यदि इमर्जेन्सी अवस्थामा निस्किएको छ भने त्यो धेरै टाढा जाँदैन, पछि मात्रै त्यसले चाहिँ अर्को नयाँ ठाउँ खोजेर त्यहाँनिर जान्छ। यदि चाहिँ प्लानिङ सहित जाने हो भने टाढा जान्छ। स्वार्मिङको अवस्थामा जनरली स्वार्मिङ भनेको योजनाबद्ध हुँदैन, त्यो चाहिँ आपतकालीन हुन्छ। एउटा अथवा दुईवटा रानी भइसक्यो भने त्यहाँनिर उनीहरू तुरुन्तै गएर एउटा नजिकको चाहिँ करिब करिब 50, 20, 50 मिटरको भित्र एरियामा चाहिँ बसिरहेको हुन्छन् र त्यसपछि उनीहरूलाई हामीले समयमा ल्याएर समाएर घारमा चाहिँ राख्न सकिएन, व्यवस्थापन गर्न सकिएन भने अनि त्यो धेरै टाढा चाहिँ 2-3 किलोमिटर टाढा अथवा उसको आवश्यकता अनुसार अलि अझै टाढा पनि जान सक्छ। तर त्यो चाहिँ कन्डिसन हेरेर कति टाढा जान्छ भन्ने कुरा डिपेन्ड गर्छ। त्यसमा पनि मेलिफेरा र सेरेना अथवा खागो र भिरमौरी त्यसको पनि आफ्नै खालको चाहिँ तरिका हुन्छ र मेलिफेरा र सेरेना चाहिँ त्यति धेरै अब घरपालुवा हुनाले धेरै टाढा जाँदैन, तर खागो भिरमौरीहरू हो भने धेरै धेरै टाढाको चाहिँ एउटा एरियाबाट अर्को एरियामा पनि जाने स्वभावका हुन्छन्। अर्का हाम्रा दर्शक अथवा हाम्रा सब्सक्राइबर, हाम्रा किसान हुनुहुन्छ खिम 20284 भन्ने सङ्केत गर्नुभएको छ। उहाँले सोध्नु भएको छ, सर मेरो घारमा नयाँ रानी छ तर भाले छैनन्, अब रानी छ भाले छैनन्, अब कसरी त्यो रानी सक्सेस हुन सक्छ अथवा कसरी चाहिँ अरू भालेसँग पनि यसको चाहिँ सम्पर्क हुन सक्छ कि सक्दैन भनेर लेख्नु भएको छ। यो एकदम जेन्युन क्वेसन छ उहाँको। अब यदि कुनै घारमा कहिले रानी चाहिँ निस्किँदाखेरि भालेहरू नभएको अवस्था हुनसक्छ। यदि हाम्रा खाना प्रशस्त छ अथवा चाहिँ हामीले समय सिजन स्रोत अनुसार चाहिँ हाम्रो रानीहरू आफै निस्किने क्रममा हामीले चाहिँ रानी वृद्धि भइरहेको अवस्था छ भने त्यहाँ भालेहरू पनि त्योभन्दा अगाडि नै पर्याप्त मात्रामा भइरहेका हुन्छन्। आफ्नै घारमा आफ्नै गोलाभित्र नभए पनि त्यसको एपियरीमा अथवा नजिकको एपियरीमा भाले छ भने पनि त्यो रानीले चाहिँ भालेसँग सहवास गरेर सफल हुन्छ। तर यदि अफ सिजन छ हैन, साह्रै जाडो छ अथवा एकदम बर्खाको बेला छ भने त्यति बेला चाहिँ रानी मौरी जन्मिँदैमा त्यो सक्सेस हुन्छ भन्न सकिँदैन। त्यो बेलामा अरू कतै भाले अथवा एपियरीमा छैन अथवा अरू नजिकको एपियरीमा छैन भने त्यो रानी सफल हुँदैन। अन्तिम तथा महत्त्वपूर्ण प्रश्न छ चेतन गर्तोलाजीको, इलामबाट। चेतनजीले भन्नुहुन्छ, मैन पुतलीले घार गोला नै सखापै हुन लाग्यो सर, यसको बचाउने उपाय के होला? बर्खाको बेलामा मैन पुतलीले धेरै दुःख दियो भनेर चाहिँ लेख्नु भएको छ। गर्तोलाजी, तपाईँले यो मौरीलाई मैन पुतलीले खाएर अथवा मैन पुतली लागेर मौरी चाहिँ खाने अथवा कम हुने होइन। मौरीलाई चाहिँ मैन पुतलीले खाँदैन, मैन पुतलीले मैन मात्रै खाने हो। जब एउटा गोलामा मौरीको सङ्ख्या घट्दै गयो, त्यहाँ चाहे रोग लागेर होस् अथवा रानी कमजोर भएर होस् अथवा खानाको अभाव भएर होस्, जब मौरीको सङ्ख्या डिक्लाइन अथवा घट्दो क्रममा चाहिँ जान्छ, थोरै हुन्छ र उसले के गर्छ भने मौरीको सङ्ख्या एकदम कन्सन्ट्रेट हुँदै जहाँ बच्चा छन् त्यता त्यता आउँछ र अरू बाँकी खाली फ्रेमहरू छोड्दै जान्छ। र जब चाहिँ खाली फ्रेम छोड्दै गयो भने त्यहाँ मौरीहरूको आवतजावत हुँदैन, सरसफाइ हुँदैन। त्यो बेलामा चाहिँ के गर्छ भने मैन पुतलीले आक्रमण गर्छ र त्यो मैन पुतली त्यहाँ चाहिँ एउटा सानो अन्डा पार्छ र त्यसले लार्भा बनाउँछ र त्यो लार्भा पछि वृद्धि भएर त्यसले पुरै गोला चाहिँ जालो लगाएर चाहिँ जालो जस्तै बनाइदिन्छ र त्यो चाहिँ क्रमशः उसले मौरीले छोड्दै जान्छ, त्यसले चाहिँ जित्दै जान्छ र मौरीलाई चाहिँ त्यहाँ बस्न अप्ठ्यारो हुने अवस्था भएर मौरी भाग्ने अवस्था हुन्छ। मौरी कमजोर भएको कारणले हो त्यो चाहिँ मैनको पुतलीले मौरीलाई सिधै नखाएर त्यो मैन खानको लागि आउँछ र उसको सङ्ख्या बढी भएपछि मौरीलाई चाहिँ डिस्टर्ब हुने गर्ने हो। अब यसको उपाय के हुनसक्छ त मैन पुतलीलाई चाहिँ हामीले भगाउने भन्दाखेरि सबैभन्दा राम्रो उपाय त मौरीको सङ्ख्या बढाउने हो। जति चाकाहरू मौरीले चाहिँ छोप्न सक्छ त्यति चाहिँ छोपेर राख्ने हो। यदि चाहिँ छोप्ने चाकाहरू चाहिँ छैन, कम छन् भने त्यो बेलामा चाहिँ चाका बढी भयो, मौरीको सङ्ख्या कम छन् भने त्यो बेलामा हामीले ती चाकाहरूलाई निकालेर हामीले दुई तिनवटा तरिकाहरू अपनाउन सक्छौँ। एउटा त त्यसलाई प्लास्टिकमा राम्रोसँग एकदमै एयर टाइट हुने गरी चाहिँ चाकाहरूलाई बाँध्ने र त्यहाँभित्र चाहिँ मैनलाई जोगाउनको लागि फिनेल कपुर भन्छ, फिनेल कपुर राखेर हामीले चाहिँ त्यो गन्ध एयर टाइट भइसकेपछि मैन पुतलीले खाने कम गरेको भेट्छौँ, नम्बर 1। नम्बर 2, हामीले सुरुमा नुन पानीमा चोपेर त्यो आधार चाका अथवा चाका बनिसकेको चाकालाई नुन पानीमा चोपेर बेला बेलामा चाहिँ हामीले हप्ता दिन, 15 दिन, एक महिनामा चाहिँ हामीले नुन पानीमा चोपेर चाहिँ फेरि त्यस्तै गरेर एयर टाइट गरेर ओभानो बनाएर नुन पानीमा चोप्ने र ओभानो बनाएर राख्न पनि सक्छौँ। र कसै कसैले चाहिँ ल्वाङ सुकमेलहरू अथवा यो टिमुरहरू यस्तो चाहिँ राखेर एयर टाइट गराएर चाहिँ राख्ने पनि गर्नुहुन्छ भन्ने आउँछ। त्यो चाहिँ तपाईँहरूले पनि एउटा ट्राई गर्नुहोला। र यसको खास के हो भने बाहिरबाट चाहिँ हावा जाने ठाउँ भयो भने त्यहाँ चाहिँ आक्रमण गर्छ, तर एयर टाइट भयो एउटा खालको चाहिँ गन्ध त्यहाँ रह्यो भने मैन पुतलीहरू चाहिँ त्यहाँ बस्न सक्दैनन् भन्ने हो। अब यसलाई चाहिँ कति हामी चाहिँ गर्मी ठाउँमा त के गर्छौँ भने यो गर्मी ठाउँको बाहिर घाम लागेको बेलामा चाका भएको चाहिँ जुन खाली फ्रेम छ, खाली घार छ, त्यो खाली घार घाममा राखिदिन्छौँ र त्यसले चाहिँ एक खालको चाहिँ एकदम भित्र तातो बढी भइसकेपछि त्यो मैनहरू चाहिँ पुतली नलाग्ने अवस्था भएर चाकाहरू जस्ताको त्यस्तै हुन्छ। तर त्यसैलाई फेरि हामीले ओभानो ठाउँमा ल्याएर राख्यौँ अथवा न्यानो ठाउँमा राख्यौँ भने त्यहाँ फेरि उसलाई एकदम उपयुक्त टेम्परेचर हुन्छ र एकदम चाँडैभन्दा चाँडै मैन पुतलीले त्यो चाहिँ मैनहरू खाएर नष्ट गरिदिने काम गर्छ र यसलाई चाहिँ हामीले त्यसरी कन्ट्रोल गर्न सक्छौँ। थप जानकारी चाहियो भने तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा तल दिएको हाम्रो यो कमेन्टमा दिएको लिङ्कमा चाहिँ यहाँहरूले सर्च गर्नुहोला र त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। अन्तमा तपाईँहरूले यसरी हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ, यसको लागि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लेख्नुहोला। यो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने पक्कै एकचोटि सब्सक्राइब गरिदिनु होला। हाम्रो यति ठुलो मेहनतको लागि चाहिँ तपाईँहरूको सानो सब्सक्राइब चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुनसक्छ। हाम्रा हरेक चाहिँ नयाँ नयाँ भिडियोहरू आउँदा बित्तिकै तपाईँहरूसँग चाहिँ सिधै बेल आइकन सिधै छेउमा रहेकोलाई चाहिँ दबाएर अलमा गर्नुभयो भने नोटिफिकेसन तपाईँहरूसँग प्राप्त हुनेछ। र तपाईँहरूलाई मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। महत्त्वपूर्ण कमेन्टहरू आयो भने ती कमेन्टहरूलाई हामीले फेरि त्यसको जवाफ दिने कोसिस गर्नेछौँ र तपाईँहरूको जवाफ चाहिँ एकदमै सबै धेरैको लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो चाहिँ सहकार्य निरन्तर रहिरहोस्। यसै गरी आगामी दिनमा पनि हामीले महत्त्वपूर्ण विषयहरू सहित महत्त्वपूर्ण क्वेसनहरूलाई हामीले स्क्रिनिङ गरेर धेरै श्रोताहरूबाट आएका प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरूलाई हामीले छनौट गर्दै तपाईँहरूसँग पस्किने कोसिस गर्नेछौँ। अहिलेसम्म हेर्नुभयो यसको लागि धन्यवाद सहित बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।